दर्शकवृन्द, एकैछिन यो संसार रुवाउने अत्यन्तै कारुणिक दृश्य हेर्नुहोस्। एउटी आमा आफ्नो हराएको छोराको फोटो हेर्दै धरधरी रोइरहेकी छिन् भने एउटा बुवाले फलाम पिटेर खुकुरी बनाएर भए पनि जति पैसा लाग्छ खर्च गरी मेरो छोरालाई खोज्छु भन्दै हरदम मेहनत गरिरहनु भएको छ।
म र मर्छु आमा, म र यहाँ पनि बस्न भनेकै बाबु त्यसले।
हजुर।
हामी त फुलबाई घर मेरो भान्जा घर गएको होला भने थियौँ, त स्वित्तै गइसके।
हामी दिन्छौँ ताजा अपडेट सहरदेखि गाउँघर, केवल तपाईँकै लागि हो वास्तविक खबर। नमस्कार, वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि यति बेला हामी रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 3 को जुरा भन्ने स्थानबाट अत्यन्तै दुखद भिडियोको साथमा उपस्थित भएका छौँ। दर्शकवृन्द, घरमा 60 वसन्त पार गरिसकेका वृद्ध बुवा आमालाई छोडेर घरकै जेठो छोरो परिवारको मुख्य सदस्य नै कहाँ बेपत्ता भयो होला त? यही 2081 साल पुस महिनाको 8 गते घरबाट बेपत्ता भएका शिवलाल दाई अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन। यो भिडियो हेरिसकेपछि तपाईँहरू सम्पूर्ण भगवान रूपी दर्शकहरूले अत्याधिक रूपमा सेयर गरेर साथ दिनुहोला भन्दै आउनुहोस्, सोही पीडित बुवा आमाको यो भिडियो तपाईँको माझमा जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ।
सुरुमा बुवा आमा हजुरहरूलाई स्वागत छ है वास्तविक खबरमा।
धन्यवाद।
हजुरको नाम भन्नु त आमा?
तारामती विक।
हजुरको बुवा?
गोपाल।
भोपाल विश्वकर्मा। तपाईँको छोरा अहिले हालसालै चाहिँ कहिले कुन मितिमा हराउनु भयो, कुन ठाउँ जान्छु भनेर जानुभयो, तपाईँहरूसँग घर सल्लाह भयो कि भएन भन्ने कुरा बताउनुहोस् त आमा।
घर सल्लाह भइन।
तपाईँ जन्म दिने आमा हुनुहुन्छ, तपाईँसँग पनि सोध्नु भएन?
सोध्न ढोगिदिन्छु भन, बर्खान टेस्ट गरेर म जाउन भने ढोगिन्छु आमा भन्, ढोग्ने त कहीँ त्यस तेरो गयो नि एक पैसा छैन भनेर मेरो छोराछोरी पनि जानु, मेरो सासुराले यस्तो गराए, म र मर्छु, म र मर्छु आमा, म जान्छु, म र यहाँ पनि बस्न भनेकै बाबु त्यसले।
हजुर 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 हजुर
त्यसले भन र हामी त फुलबाई घर मेरो भान्जा घर गएको होला, गएको हुन भने थियौँ, त स्वित्तै गइसके।
हजुर
सबभन्दा ठुलो पिर हो बाबु।
हजुर। के नाम हो हजुरको छोराको ट्याक्कै भन्नुहोस् त?
शिवलाल, शिवलाल,
जो हामीले यो भिडियोमा चाहिँ स्क्रिनमा फोटो देखाएका छौँ उहाँ नै हुनुहुन्छ है, शिवलाल जेठो छोरा तपाईँको।
शिवलाल विक हो हजुर, जेठ छोरा।
ए, तपाईँहरू बुवा आमा मात्रै हुनुहुन्छ घरमा होइन?
हजुर।
कतिवटा सन्तान तपाईँको छोरा कति?
दुई भाइ छन्, तीन बहिनी छोरी छन्।
दुई भाइ। बुवा कति वर्ष पुग्नुभयो?
म 67 वर्ष पुग्यो।
जो हराउनु भएको छ उहाँ दाईको बुवा हुनुहुन्छ होइन, घरको बुवा।
हजुर हजुर
र तपाईँले यो बुढेसकालसम्म पनि के अरे काम गरिरहनु भएको छ। मैले भर्खरै आरनमा काम गरिरहेको पनि देखेँ। यस्तो बिजोग अवस्था रहेछ। अझ एकदमै मन छुने कुरा त के पनि भन्नुभयो भनेपछि मैले आरनकै काम गरेर खुकुरी बेचेर भए पनि मेरो छोरा जहाँ छ जस्तो अवस्थामा छ मैले चाहिँ जति खर्च लाग्छ त्यसरी म खोज्न तयार छु भनेर पनि भन्नुभएको छ होइन।
हजुर हजुर
यस्तो पीडा रहेछ बुवा। 67 वर्षको उमेरमा चाहिँ एउटा छोरा हराएको पीडा भोगिरहनु भएको छ होइन।
हजुर।
के भन्नुहुन्छ आफ्नो छोरालाई भन्नुहोस् त बुवा हजुरले?
अब के भन्ने, अब मिडिया मार्फत अब जसरी हुन्छ त्यसले नै खोजघर गरेर यहाँ पुऱ्याइदिनु हुन म यही अनुरोध गर्दछु।
हजुर हजुर हजुर। दर्शकवृन्द, यति बेला हामी रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 3 जुरमा छौँ र तपाईँहरूले मेरो साथमा देखिरहनु भएको छ यी वृद्ध आमा बुवा हुनुहुन्छ जसले चाहिँ आफ्नो छोरालाई खोज्नको लागि यति बेला हार गुहार गरिरहनु भएको छ। र म पनि सम्पूर्ण दर्शक महानुभावलाई बिन्ती अनुरोध गर्छु, देश तथा विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी सबैले चाहिँ आफ्नो छोरा, आफ्नो दाई, आफ्नो भाइ सम्झेर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। बिचरी यी बुढी आमा सँगसँगै बुवा यति पीडामा हुनुहुन्छ, आफ्नो सन्तानलाई खोज्नको लागि एकदमै आतुर हुनुहुन्छ र कुन ठाउँमा गयो के गयो, पारिवारिक समस्या दुःख त सबैको हुन्छ, तर किन सानोतिनो दुःख पीडाले चाहिँ उसले घर छोड्यो, के कारण थियो भन्ने कुरा चाहिँ एकदमै चिन्ता व्यक्त गरिरहनु भएको छ। र हामी पनि बुवा आमाहरूको साथमा रहेर तपाईँहरूसँग बिन्ती बिसाइरहेका छौँ, जहाँ जुन ठाउँमा हुनुहुन्छ दाई कृपया तपाईँ आइदिनु होला। श्रीमान श्रीमती छोराछोरी भन्ने फरक पाटो हो, तर जन्म दिने आमा बुवाको यो आँसु हेरेर, यो अनुहारलाई हेरेर, यी मलिन अनुहार बुवाको आँखाबाट आइरहेका ती आँसु आमाले थाम्नै नसक्ने गरी बगाइरहेका ती आँसुहरू सम्झेर पनि आइदिनु होला भन्न चाहन्छु। म बिन्ती अनुरोध गर्छु दाई, कृपया तपाईँ सम्पर्कमा आइदिनु होला। म यो ठाउँमा छु भनेपछि मात्रै भए पनि आमाहरूलाई शान्ति मिल्नेछ। आमाहरूले, बुवाहरूले यो ठाउँमा काम गर्दै रहेछ है, यो ठाउँमा यो पेसा गरेर बसेको रहेछ है, मेरो छोरा चाहिँ जिउँदै रहेछ है भनेर त्यति मात्रै तपाईँ सम्पर्कमा आइदिए मात्रै पनि पुग्छ। घरका समस्याहरू, घरका पारिवारिक व्यथितिहरू, चिन्ताहरू सबैको हुन्छन्, पारिवारिक समस्या सबैको हुन्छन्, हाम्रो पनि छ, तपाईँको पनि रहेछ र हरेकका हुन्छन्। तर पीडा भयो भन्दैमा, आफ्नो परिवारले टर्चर दियो भन्दैमा जन्म दिने बुवा आमालाई चाहिँ तपाईँले नछोड्नुहोला। तपाईँको बुवा आमा यो संसारमा हुनुहुन्न थियो भने त छुट्टै कुरा हो, तर यति धेरै दुःख गरिरहनु भएको छ बुवा आमाहरूले। तपाईँलाई खोज्नको लागि पनि हर प्रयास गरिसक्नुभयो। बुवाले यो उमेरमा पनि फलाम पिटेर दुःख गरेर एक त शारीरिक रूपमा पनि उहाँ चाहिँ अलिकति अशक्त हुनुहुँदो रहेछ, अलिकति सहज रूपमा काम गर्न सक्ने अवस्था रहेनछ, त्यो पनि बुढेसकाल लागेको अवस्था, यो अवस्थामा पनि काम गरिरहनु भएको छ। जुनसुकै माध्यमबाट पनि म छोरालाई खोज्छु भनेर लागिरहनु भएको छ। कृपया सम्पर्कमा आइदिनु होला। के कारणले गर्दाखेरि तपाईँ घर छोडेर जानुभयो त्यो कुरा पनि हामीलाई बताउनु होला भन्न चाहन्छु। सर नमस्कार, सुरुमा स्वागत छ हजुरलाई।
नमस्कार हजुर, धन्यवाद।
जो अहिले दाइ हराइरहनु भएको छ होइन, तपाईँले धेरै प्रयास गर्नुभयो आफ्नो तर्फबाट, पछिल्लो समयमा के जानकारी पाउनु भएको छ हजुरले?
हजुर, सम्भवतः हामीले निकै नै प्रयास गरेको। मेरो सानोमा चाहिँ मेरो दाई हुनुहुन्छ, मेरो मामाको छोरा। अनि जब उहाँ घरदेखि आधगति हिँडिसक्नुभयो, हिँड्नुभयो भन्ने कुराहरू जानकारी पाए पछाडि इन्डिया जाने सम्भवतः कुराकानी थियो।
हजुर
यसरी पो जानुभयो कि भनेर मामाले लिएर हामी देउखुरीको कुना कुना पुग्यौँ। उहाँले पुरानो काम गर्ने जग्गाहरूमा पनि त्यतातिर पनि पुग्यौँ।
हजुर
अनि त्यति मात्र नभएर इन्डिया कतै जानुभयो कि भनेर हामी लखनऊतिर अनि बलरामपुरतिर हाम्रो आफन्तहरू हुनुहुन्छ। अनि बम्बईमा पुरानो उहाँले काम गरेको कम्पनीमा त्यहाँ पनि हाम्रो आफन्तहरू हुनुहुन्छ। अनि सबै ठाउँ सम्भवतः हामी लागि परिराखेका छौँ, खोजिराखेका छौँ। कतैबाट पनि त्यस्तो उहाँको यो ठाउँमा हुनुहुन्छ है भन्ने ठ्याक्कै त्यस्तो खबर पाएका छैनौँ। र हामीले चौकीसम्म गयो, इलाकामा पनि जानकारी गरायौँ, प्रहरी चौकी सुरपालबाट पनि जानकारी गराएका छौँ।
हजुर
धेरै ठाउँ खोज्दाखेरि हामीलाई खासै दाइ यो फलान ठाउँमा हुनुहुन्छ भन्ने खबर छैन, हामी निराश छौँ र अहिलेसम्म भेटिनु भएको छैन।
हजुर। अब के भन्नुहुन्छ जो हराउनु भएको छ दाइ, अब पारिवारिक समस्या अथवा पारिवारिक मनमुटाव, यो विवादले गर्दाखेरि धेरै चिन्ता खप्न नसकेर भागेको भन्ने पनि परिवारजनले बताउनु भएको छ।
अब घरको समस्या त सबैलाई हुन्छ, त्यो पीडा उहाँलाई थियो, नभएको होइन।
हजुर हजुर हजुर
हामीले पटक पटक प्रयास पनि गऱ्यौँ, उहाँले चाहिँ अलिकति सही ठाउँमा सही मार्गमा लगाउँ, सम्झाउँ भन्ने प्रयासमा लागि पर्यो हो।
हजुर
घरको त केही समस्या थियो, अब 10 वर्ष विदेशहरू बस्नुभयो, अब दाइ भाउजूको बिचमा त्यति राम्रो सम्बन्ध नभएपछि एकतर्फ दिवस पनि भयो।
हजुर हजुर हजुर
अनि परिवारहरू छोराछोरी पनि सँगै नभएको कारणले अहिले यो अवस्थामा आउँदा उहाँलाई अब चिन्ता हुन त स्वाभाविकै रूपमा नै हो।
हजुर
र उहाँले यता काम गर्ने धेरै त्यस्तो प्रयास पनि गर्नुभयो, तर अलिकति उहाँले जाँड रक्सी पनि पिउनुहुन्थ्यो, त्यस कारणले अलिक धेरै नै पिएर अब दिमागको कुराहरू हो होइन, त्यो आवेशमा आएर कतै त्यसरी जुर्क उठ्ने हिँड्ने काम पनि भयो कि भन्ने मलाई लाग्छ।
हजुर हजुर
र म यसरी यो सामाजिक सञ्जाल मार्फत के भन्न चाहन्छु भने तपाईँको मिडिया मार्फत कोही कसैले देख्नुभयो भने उहाँको नागरिकताको नाम शिवलाल हो भने सुरज भनेर पनि चिन्ने गरिन्छ।
हजुर।
जो कोहीले पनि तपाईँहरूले देख्नुहुने सबैजनाले खबर गरिदिनु होला। हामीले फेसबुकमा पनि त्यता पनि गरेका थियौँ, नम्बर पनि छोडेका थियौँ। तपाईँहरूले चाहिँ यसरी सम्पर्कमा ल्याइदिनु भयो भने यी वृद्ध बाबाआमालाई होइन यो आँसुलाई पुछ्न एउटा सान्त्वना हुने थियो भन्ने हामीले आशा गरेका छौँ र धेरै ठाउँ अझै खोजिराखेका छौँ र तपाईँहरूलाई पनि यो गरिदिनु भएको छ।
हस्, धन्यवाद सर।
धन्यवाद।
हस्।